बाइबल तपाईहरुले थाहा भएको कुरा र जति यतिजना तपाईहरुलाई कति थाहा छैन भने पनि राम्रो छ। यो तपाईहरुलाई केही कुरा बताउन चाहन्छु। अझ सबलाई थाहा छ यो बाइबल जम्मा 66वटा पुस्तकहरू मिलेर बनेको हो। अनि यसको वास्तविक अर्थ चाहिँ यो लाइब्रेरी भन्ने अर्थ लाग्छ अथवा धेरै पुस्तकहरूको सङ्ग्रह भन्ने अर्थ लाग्छ। अनि बाइबल भनेको चाहिँ एउटा पुस्तकहरूको सङ्ग्रह हो, किनभने यो बाइबलभित्र चाहिँ 66वटा भिन्नै भिन्नै पुस्तकहरू समाहित गरिएको छ अथवा समावेश गरिएको छ। र यो पुस्तकहरूमा तपाईँले हेर्ने हो भने ख्रीष्ट येशू आउनुभन्दा अगाडि 39वटा किताबहरू लेखिएको छ, जसलाई पुरानो करार भनेर भनिन्छ भने ख्रीष्ट येशू आइसके पछाडि जम्मा 27वटा किताब लेखिएको छ, जसलाई नयाँ करार हामी भन्छौँ। र ख्रीष्ट येशू आउनुभन्दा अगाडि पनि मैले तपाईँलाई भनेको छु, ख्रीष्ट येशू आउनुभन्दा करिबन 1400 वर्षदेखि लिएर 1400देखि 1500 वर्षको अन्तरालदेखि उतादेखि यता ख्रीष्ट येशू आउनुभन्दा 400 वर्ष अगाडि जम्मा लेखिएको किताबहरू हो, जसलाई चाहिँ पुरानो करार भन्छ, जहाँनिर 39वटा किताबहरू छ भने ख्रीष्ट येशू आउनु भएर उहाँले सम्पूर्ण कामहरू गरिसक्नु भए पछाडि उहाँ क्रुसीकरण भएर उहाँ फेरि बौरी उठिसके पश्चात उहाँको चेलाहरूद्वारा लेखिएको किताब जो 27वटा छ, जसलाई चाहिँ नयाँ करार भन्छौँ, यो जम्मा यो दुईवटा मिलेर चाहिँ 66वटा किताब बन्छ। र यो किताबमा यो बाइबलको सत्यता चाहिँ के छ भने यति लामो अवधि, कमसेकम यो 1600 वर्ष अवधि लगाएर लेखिएको किताब हो। अनि 1600 वर्षको अवधिमा 39जना लेखकहरू छन्। अनि यो लेखकहरू 39वटा, त्यो पनि भिन्न भिन्नै समयमा भिन्न भिन्न व्यक्तिको तपाईँको चरित्र, व्यक्तिको अवस्था, व्यक्तिको यो पढाइ लेखाइदेखि लिएर उनीहरूको स्ट्यान्डर्ड मिल्दैन। तथापि यसले भन्नु खोजेको कुरा र यसले दिने सन्देशको चाहिँ एकरूपता हामी पाउँछौँ। कुनै पनि ठाउँमा बाइबल बाज्दैन र बाइबल नबाजेको कारणले गर्दा लगातार रूपमा सन्देश दिनु खोजेको कुरा मिलेको कारणले गर्दाखेरि चाहिँ यो बाइबल आफैमा एउटा अद्भुत किताब हो। किनभने यो बाइबलमा करिबन 200वटा भन्दा बेसी चाहिँ ख्रीष्ट येशूको विषयमा भविष्यवाणी गरेका हामी पाउँछौँ। त्यति मात्रै होइन, बाइबल चाहिँ भविष्यवाणीहरूको किताब हो। अनि बाइबल यसरी भन्छ, एउटा बिन्दु पनि टलेर जाने छैन, अथवा बाइबलमा लेखिएको भविष्यवाणी एउटै पनि टल्नु भनेको बाइबललाई यो बाइबल गलत हो, बाइबल झुट हो भनेर यसलाई हामीले इन्कार गर्नु हो, मानिसहरूले इन्कार गर्नु हो। तर पनि बाइबलमा जति पनि लेखिएको भविष्यवाणीहरू छ त्यो चाहिँ अक्षरश रूपमा पुग्दै आएको छ र यो कुरा बाजेको छैन। सबैभन्दा ठुलो भविष्यवाणी के हो भने ख्रीष्ट येशूको विषयमा उहाँ आउनुभन्दा 14देखि लिएर 1500 वर्ष अगाडिदेखि नै येशूको विषयमा डिटेल लेख्दै लेख्दै विभिन्न भविष्यवक्ताहरूले लेखेको हामी पाउँछौँ। अनि जुन चाहिँ पछाडि आएर 1400-1500 वर्ष अगाडि आएर जे जे लेखिएको छ त्यो कुरा पुरा भएको हामी पाउँछौँ। त्यसै कारणले गर्दाखेरि बाइबललाई चाहिँ एउटा सत्यको किताब भनेर हामी भन्न सक्छौँ, किनभने बाइबल आफै चाहिँ एउटा अद्भुत किताब हो, अचम्मको किताब हो।